दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी पुस्ताको आन्दोलनपछि जेनजी पुस्ताका तर्फबाट प्रधानमन्त्रीका लागि सुशीला कार्कीलाई सिफारिस गरिएको भन्ने कुरा आएको छ, तर फेरि जेनजीकै केही समूहले त्यो मान्य छैन भनेर पनि भनिरहेछन्। अब के होला भन्नेबाट मैले कुराकानी सुरु गरेँ, त्यसपछि के हुनुपर्छ भन्नेमा जान्छु म। पहिला चाहिँ के होला, यहाँलाई के लागिरहेछ?
मलाई सोध्नुहुन्छ भने चुनाव गराउनलाई राष्ट्रपति शासन लागू हुन्छ।
राष्ट्रपति शासन लागू हुन्छ चुनाव गराउनलाई। सुशीला कार्कीको नाममा त्यो बृहत सहमति जुट्न सक्दैन?
बृहत सहमति भनेको यिनीहरू 20% मात्रै हुन्, हगि यी भाइ बहिनी 20% हो। यिनीहरूको 20%मा तपाईँको सबै पार्टीका प्रभावित भाइ बहिनी छन्। अहिले तपाईँले देख्नुभयो होला, हिजो राति तपाईँकै म च्यानलमा हेर्दै थिएँ, ती केटाकेटी कराएका, एकअर्कासँग बाजेका, एउटा कुरा त्यो। दोस्रो कुरा, यहाँ प्राइम मिनिस्टरको क्यान्डिडेट कति छन् ल हेर्नुहोस् त। सुशीलाजी यिनीहरूले प्रपोज गरे हो कि होइन? कुलमानजी स्वयं घोषित हुनुहुन्छ, हर्क साम्पाङ स्वयं घोषित। अब तपाईँ हेर्दै ऊ हाम्रो के अरे सागर होइन, सागर के सागर ढकाल, उनी स्वयं घोषित।
सागर ढकाल पनि नाम आएको छ।
यिनीहरूको आफैमै यो प्राइम मिनिस्टर भनेको चिज यो सामान्य स्थितिमा पनि यसरी प्राइम मिनिस्टरको बडाबड हुँदैन। यो त अहिले त इमर्जेन्सीको टाइम छ नि त। देशले एउटा कोल्टे फेर्दैछ, यो देश कि त सिद्धिन सक्छ कि त यसले नयाँ कोर्स लिन्छ। अहिले हामीसँग कुनै सिस्टम छैन, पोलिटिकल सिस्टम छैन, लिगल सिस्टम छैन, अरू सबै जे जे हाम्रा सिस्टमहरू हुन्, गभर्निङ सिस्टमहरू, तिनीहरू त अहिले प्यारालाइज भएर बसेको छ नि। यस्तो अवस्थामा चुनाव नै सबैभन्दा बेस्ट बाटो हो र राष्ट्रपति शासन लगाएर आर्मीको सुपरभिजनमा चुनाव हुन्छ।
त्यो हुनसक्छ भन्ने यहाँको अनुमान है। अब मैले यहाँलाई सोधेँ कि मानौँ ल सुशीला कार्कीलाई नै सरकार प्रमुखको जिम्मेवारी दिइयो होइन, ल जेनजी पुस्ता जसको अगुवाईमा यो आन्दोलन भयो होइन, उनीहरू सबैले सहमति पनि गरे हो। त्यो अवस्थामा नि सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्ने र जेनजी पुस्ताको जुन भावना हो त्यो भावना अनुसार अगाडि बढ्न सक्ने त्यो क्षमता रहला कि नरहला?
त्यसको लागि राष्ट्रिय सहमति हुनुपर्छ नि त। तपाईँले यही कानुन यही संविधानमा तपाईँ चुनाव जानुभयो भनेदेखि त यो आन्दोलनको केही मतलबै छैन। यो त रिजिम चेन्ज हो क्या रोहितजी, मतलब सरकार परिवर्तन होइन। तपाईँ कुन कानुन कुन संविधानको आधारमा चुनावमा जानुहुन्छ, पहिलो कुरो त त्यो तय हुनु पर्यो नि। हेर्नुहोस्, जसले जेसुकै भनोस्, नेपाल जस्तो सानो अस्थिर राजनीतिक अवस्था भएको देशमा विदेशीहरूले नै खेलेको हुन्छ। यो विदेशीहरूले खेलेको चिज त अब छाङ्गे भइसक्यो। विदेशीहरू के गर्छ भने मौका पर्खिराखेको हुन्छ, उनीहरूका स्लिपर सेल्सहरू हुन्छ, हरेक पार्टी, हरेक अर्गनाइजेसन, हरेक एनजिओमा हुन्छ नि। उनीहरूले त आफ्नो गोटी त फिक्स गरेर राखेको हुन्छ, अनि त्यो एउटा कारण जन्माइदिन्छ र त्यसैले रिजिम चेन्ज हुन्छ नि त। त्यो एउटा कुरा छ। यसमा अमेरिकनहरूको ठुलो हात छ। कारण के हो भने हामी 1100 किलोमिटर हामी बोर्डरमा छौँ, चाइना र भारतको बिचमा चाहिँ झगडा लगाउने त त्यही बोर्डरको मात्रै समस्या हो नि त। यिनीहरूसँग चाइना र भारतको त अरू कुनै समस्या छैन। बोर्डरको समस्या जिउँदो हुन्जेलसम्म अमेरिकाले यो क्षेत्रमा खेल्न सक्छ। तपाईँ एउटा चिज हेर्नुहोस्, यी 28 वर्षसम्मका भाइ बहिनीहरूले त्यो आगो लगाएको होइन, त्यो त प्रमाणित भइसक्यो। त्यसमा कसले आगो लगायो भन्ने कुरा त अब यी पार्टीका अर्गनाइजेसन्सहरू छन्, पार्टीका नै युथ अर्गनाइजेसनहरूलाई नै म्यानिपुलेट गरेको छ। एकछिनलाई मान्नुहोस्, माओवादीलाई यो सरकार ढाल्नु छ, स्वतन्त्र पार्टीलाई यो सरकार ढाल्नु छ, बालेनका फलोवरलाई यो सरकार ढाल्नु छ, दुर्गा प्रसाईको लाई पनि यो सरकार ढाल्नु छ, मलाई पनि ढाल्नु छ। तर मेरो ढाल्नु र त के भनेदेखि एउटा नयाँ कोर्स ल्याओस् भन्ने छ। यिनीहरूलाई युज गरेर अमेरिकाले अस्थिर लिएर आउँछ। सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाएर अगर चुनावमा गयो भनेदेखि अमेरिकनहरूले एउटा ठुलो षड्यन्त्र गर्दैछ। त्यो षड्यन्त्र के हो भनेदेखि यहाँ पार्टीहरूलाई सिद्ध्याउने काम हुन्छ। तपाईँहरूले सुशीला कार्कीले बोलेको तपाईँले सुन्नुभएको छ कि छैन? उहाँले के भनेको छ भने म बनारसमा पढेको हो, म भारत चिन्छु, भारतीयलाई चिन्छु। उहाँ 2 वर्ष पढ्नुभयो होला, म्याक्सिमम् 4 वर्ष पढ्नुभयो होला। म त सारा जिन्दगी स्टुडेन्ट लाइफ इन्डियामा पढेको मान्छे हो नि त। म जति राम्ररी चिन्छु, म पनि बनारसकै प्रोडक्ट हो। म त अझ कलकत्ता पढेँ, नैनीताल पढेँ, कता कता पढेँ, त्यो आफ्नो ठाउँमा छ। दार्जिलिङमा पढेँ, त्यो आफ्नो ठाउँमा छ। र उहाँको एउटा चिज चाहिँ बडा ध्यान दिने कुरा छ। उहाँले के भन्नुभएको छ भने पिपल टु पिपल हाम्रो राम्रो रिलेसन छ, गभर्मेन्ट टु गभर्मेन्टको चाहिँ भन्न सकिँदैन भनेको छ।
एकै ठाउँमा भइसकेपछि त भाँडाकुँडा बजिहाल्छन् नि भन्नुभएको छ।
बजिहाल्छ भन्ने जुन कुरा भनेको छ त्यो बडा डेन्जरस छ नि, त्यो एन्टी इन्डियन सेन्टिमेन्ट हो है। र उहाँले के भन्नुभएको छ अर्को भनेदेखि चुनाव भएपछि जो पनि लड्न पाउँछ, तर स्वतन्त्र पनि लड्छन्, धेरै लड्छन् होला भनेर उहाँले स्वतन्त्रलाई चाहिँ जोड दिनुभएको छ, इम्फेसिस दिनुभएको छ। त्यसको मतलब के हो भनेदेखि उहाँले जसरी बङ्गलादेशको यहाँ रिप्लिका हुँदैछ, अहिले बङ्गलादेशमा कसलाई चाहिँ कमजोर गरेको छ भने अवामी लिगलाई त बिएनपी शुद्ध मिलेर चाहिँ कमजोर पार्यो। बिएनपी भनेको उसको के अरे इर्सादको स्वास्नीको होइन, बङ्गलादेश नेसनल पार्टी हो, उनीहरू चाहिँ विरोधी थिए है। अहिले बिएनपीलाई पनि एट्याक गर्दैछ नि त्यहाँका उग्रवादी र कट्टरपन्थीहरूले। अहिले भारतले के गर्दैछ भने बिएनपी र अवामी लिगलाई फेरि एक ठाउँमा लिएर आएर अब प्रतिकारमा उत्र भनेर भनेको छ। हेर्नुहोस्, त्यो चाहिँ यहाँ पनि कपी हुन्छ। कसरी कपी हुन्छ भन्नुहुन्छ भने सुशीला कार्कीलाई प्राइम मिनिस्टर राखेर आउने चुनावमा कङ्ग्रेस र एमालेलाई सिद्ध्याउने काम हुन्छ, किनभने यही ठुला मेजर पार्टी हो जस्तो बङ्गलादेशमा छ। त्यसलाई कमजोर गरिसकेपछि यहाँ जहिले पनि अस्थिर सरकार हुन्छ। त्यसको विरोध चाइना र भारतले गर्छ, कारण बोर्डर हो है। प्लस यहाँबाट जुन फर्मुला यहाँ लागू गरेको छ, बङ्गलादेशमा लागू गरेको छ, अहिले पेरिसमा भइराखेको छ नि त। अहिले इन्डियन नेताहरू, विरोधी नेताहरू, विपक्षी नेताहरूले पनि यस्तै किसिमको विरोध हुनुपर्छ भनेर त्यस किसिमको स्टेटमेन्ट दिन थालेका छन् नि त। युवालाई त्यहाँ पनि भड्काउन खोज्दैछ। तर फर्चुनेटली त्यहाँ के छ भने युवाहरूले त्यहाँ अपर्च्युनिटी पाएको छ, फरक चाहिँ त्यो छ। फेरि त्यहाँ के छ भने सन्तान नभएको एक प्रकारको ब्रह्मचारी, बिहा भए तापनि उसले श्रीमती छोडेर हिँडेको मोदीजीले बाल्यकालदेखि नै भएको हुनाले र हाम्रो सन्तान निसन्तान ओली र उहाँमा फरक चाहिँ त्यो हो। उनी चाहिँ एउटा तपस्या गरेर ज्ञान आर्जन गरेर नेपालदेखि लिएर दुनियाँ घुमेर गरेका मान्छे हुन् हगि। त्यो चिज अहिले इन्डियामा पनि यसको लागि सतर्कता भइराखेको छ। त्यो हुने बित्तिकै कङ्ग्रेस र एमालेलाई यिनीहरूले कमजोर पार्नपट्टिको यो खेल हो।
भनिसकेपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भइसकेपछि चुनाव चाहिँ हुन सक्छ र चुनाव हुन्छ र चुनाव गरिसकेपछि त्यो चुनावबाट काङ्ग्रेस, एमाले लगायतका जो अहिलेका ठुला दलहरू हुन् यी दलहरूलाई साइड लगाउने र अर्को कुनै एउटा दललाई स्थापित गर्ने र त्यसका आधारमा चाहिँ नेपालमा अस्थिरता त्यो चालिरहने, त्यसको खेल खेलिरहने यो अमेरिकाको डिजाइन तपाईँको भनाइ
चुनाव हुन्छ नै, निर्दलीय सिस्टम टाइपको क्या। तपाईँ उहाँले त के अरे स्वतन्त्रलाई इम्फेसिस दिएको छ नि।
निर्दलीय नै।
हेर्नुहोस्, सजिलो छ नि, जसरी अहिलेको सोसल प्लेटफर्म युज गरेर यिनीहरूले प्रचार गरे। अब त प्रचार के हुन्छ भने यिनीहरू भ्रष्टाचारी हो, यो केस छ भनेर हरेकको कोट्याई कोट्याई त्यो त्यही बाहिर आउँछ। हेर्नुहोस्, चाहे त्यो एमाले होस् चाहे कङ्ग्रेसको होस्, त्यो भएपछि उनीहरूलाई एक प्रकारको हुटिङ हुन्छ क्या, तपाईँ प्रचारमा पनि जान नसक्ने त्यो किसिमको खेल हुँदैछ। त्यसमा अमेरिकन पैसा आउँदैछ, त्यो ढुक्क पर्नुहोस् तपाईँ। तर यो चिजलाई ध्यानमा राखेर भारतले अस्ति CCS भन्छ, क्याबिनेट कमिटी अफ सिक्योरिटी भनेर हुन्छ, त्यो चाहिँ कन्ट्रीको सिक्योरिटीमा चाहिँ कुनै ठुलो समस्या या चिन्ता गर्नु पर्यो भनेर भने, निर्णय गर्नु पर्यो भने त्यो कमिटीले गर्छ। त्यसमा 5-6 जना भित्री मान्छेहरू मात्रै हुन्छन् उसको क्याबिनेटको, मोदीको, हो कि होइन। त्यसको मिटिङ अलरेडी बसिसकेर अहिले बोर्डर चाहिँ यिनीहरूले सिल गर्दैछ, ताकि यहाँबाट त्यहाँ चाहिँ नेपालमा चाहिँ अबको चुनावमा या अबको पोलिटिकल एक्टिभिटिजमा त्यहाँबाट चाहिँ अनवान्टेड एलिमेन्ट्सहरू भारतबाट नेपाल आएर यहाँ मतलब पार्टीहरूको अगेन्स्टमा प्रचार गर्ने त्यो रोक्नको लागि भारत चनाखो भएको छ। प्लस एभ्री सस्पेक्टेड पर्सन नेपालमा त्यसमाथि चाहिँ भारतीय निगरानी छ भनेर त इन्डियन विज्ञप्ति नै छ नि। त्यो एभ्री व्यक्ति त भनेको छैन, तर हरेक उसमा चाहिँ एक्टिभिटिजमा चाहिँ हामीहरूको चाहिँ सूक्ष्म निगरानी छ भनेको मतलब त्यो त मान्छेलाई नै गरेको हो नि त।
भनिसकेपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो भनेदेखि त्यो सरकारले चुनाव गर्छ र चुनावकै माध्यमबाट भनौँ न एउटा दल जसको धेरै 2/3 या कति त्यो ठुलो मत उसैको पोल्टामा र त्यसपछि बाँकी रहेका दलहरूलाई साइड लगाएर लगातार शासन गरिरहने त्यो डिजाइन छ हो।
यहाँ तपाईँको एक प्रकारको पार्टीलेस चुनाव हुन्छ, स्वतन्त्र भनेपछि त्यही त हो नि अघि। त्यो भयो भनेर भने यहाँ जहिले पनि तपाईँको अस्थिरता भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ अमेरिकाले चाहिँ फुटहोल्ड आफ्नो जमाउन सक्छ। तर भारतले यो कुरा बुझिसकेको छ र भारतले हुन दिँदैन। सुशीला कार्की प्राइम मिनिस्टर हुन्न, त्यो तपाईँ लेखेर लिनुहोस् है। र त्यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि सबैभन्दा सजिलो उपाय चुनाव अर्ली इलेक्सन डिक्लेयर गर्छ उसले राष्ट्रपतिले, र त्यसको सुपरभिजन आर्मीले गर्छ।
अब तपाईँले अघि जे भन्नुभयो नि त्यो अस्थिरता नै निम्तने गरी निम्त्याउने गरी कुनै खेलहरू भइरहेछन् भनेदेखि त्यो देशको हितमा त भएनन् होइन। तपाईँको विचारमा नि अब के चाहिँ हुनुपर्छ भन्दैनहोस् त, के हुनुपर्छ? तपाईँ एउटा पाको अनुभवी मान्छे होइन, जेन्जी पुस्ता जो आफै यति बेला अन्यलमा पनि छ होइन, हो यस्तो अवस्थामा अब के चाहिँ हुनुपर्छ?
मैले यस विषयमा हिजो र अस्तिसम्म मैले 10वटा इन्टरभ्यू दिएँ होला। मैले के भनेको भने चुनावमा जानुभन्दा पहिले सर्टन चिज करेक्ट नगरिकन यी यङ जेनेरेसन जानु हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो यङ जेनेरेसनलाई हामीले चाहिँ यो देशको भविष्य मात्रै होइन, प्रेजेन्ट पनि सुम्पिन खोजेको हो। यदि यिनीहरूको आन्दोलनले म प्राइम मिनिस्टर हुने हो या म शक्तिमा आउने हो भनेदेखि त त्यो जेनेरेसन त नेग्लेक्टेड भयो नि त। म त आफ्ना मेरा कतिवटा कन्स्ट्रेन्ट होलान्, मेरा कतिवटा कमजोरी होलान्, ती कमजोरीलाई युज गरेर मलाई त जहिले पनि म्यानिपुलेट गर्न सक्छ। तपाईँ के सोच्नु भएको छ कि स्पटलेस मान्छे हुन्छ? स्पटलेस मान्छे हुँदै हुँदैन। कृष्णलाई त अपघात लाग्छ भनेदेखि, रामलाई त लाग्छ भनेदेखि तपाईँ हामी स्पटलेस छौँ? मान्छेले त्यो उजागर नगरेको मात्रै हो।
सबै मान्छे मल्टिपल क्यारेक्टरका हुन्छ। तपाईसँग म राम्रो हुन सक्छु, मेरो स्वास्नीसँग नराम्रो हुन सक्छु, मेरो स्वास्नीसँग राम्रो हुन सक्छु, मेरो छोरोसँग नराम्रो हुन सक्छु। त्यो स्प्लिट पर्सनालिटीको चाहिँ त्यो ऊ हो क्या, त्यो क्ल्यास हो। त्यो तपाईँले कन्ट्रोल गरेर गर्न सक्नुहुन्न। तपाईँ अहिले हेर्नुहोस्, भारतले चाह्यो भने तपाईँहरूलाई लाग्छ कि अहिले केही वर्ष, एक डेढ वर्षदेखि खास गरिकन भारतीयहरू साइलेन्टली छन् भनेर, तर उनीहरू बिहाइन्ड the screen काम गरिराखेको छ। किनभने पहिले बाहिर ओपनली आउँदाखेरि धेरै क्रिटिसिजम भयो मोदीको त, जुन नाकाबन्दी लगायो त्यहाँदेखिको क्रिटिसिजम छँदैछ नि मोदीको त। त्यसलाई फेरि नदोहोरियोस् भनेर यिनीहरूले अन्डर करेन्ट काम गरिराखेको छ। उनीहरूलाई अहिले चाह्यो भने, म तपाईँहरूलाई भन्दैछु नि, यो सरकार ढाल्न खोजेको भए भारतले तपाईँको लैनचौरबाट 4 जना 5 जना कङ्ग्रेसका नेतालाई फोन गरिदिएको भए सिद्धिएको त्यो कुरा। तर यहाँ के हो भने अमेरिकाले यति छिटो खेलिदिन्छ भन्ने कुरा, यो टेरिफको चाहिँ जुन कुरा आयो त्यसले चाहिँ यो खेल बिगारिदिएको हो। नभएदेखि यहाँ राष्ट्रिय सरकारको चाहिँ कुरा थियो। अल्टिमेटली सही राजनीति गर्ने हो भने सबै पक्षलाई लिएर राष्ट्रिय सरकार र सहमतिमा संविधान संशोधन गरेर जे जे चिज खराब छ त्यो त्यो चिज बिगारे सपारेर चुनावमा जानु पर्थ्यो। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? सिंहदरबारको प्राइम मिनिस्टरको कार्यालय जलाएको छ, अघि सर्वोच्च जलाएको छ, हो कि होइन? तपाईँको एटर्नी जेनरलको अफिस जलाएको छ। जुन जुन मेन मेन गभर्न गर्ने जुन हेडक्वार्टर हो त्यो जलाएको छ। अब त्यसमा कति रेकर्ड छ कति रेकर्ड छैन त्यो एउटा हेर्नुहोस्। अर्को के हेर्नुहोस् भन्नुहुन्छ भने के लहर चलेको छ भनेदेखि कैदीहरू रिलिज गर्ने चाहिँ छोडाउने चाहिँ लहर चलेको छ। अहिले गभर्मेन्टकै एस्टिमेटले करिब 14,000 कैदीहरू बाहिर निक्लेका छन्। तिनीहरू युज हुन्छन्, किनभने कि त वापस जानु पर्यो कि अमेरिकन इन्ट्रेस्टमा काम गर्नु पर्यो।
तपाईँले भन्नुभयो कि के सर्वपक्षीय होइन सरकार, तपाईँले भन्नुभयो सर्वपक्षीय टाइपको त्यो त्यस्तो खालको सरकार बन्नुपर्छ भन्ने कुरा होइन तपाईँले अहिले भन्नुभयो।
हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, सुन्नुहोस् न, यी भाइ बिना 20% मात्रै हुन्, 62 लाख हो।
अलिकति प्रश्न पारिदिनुहोस् त यो।
अघि तपाईँ बालेन शाहको जुन फलोवर छ म्याक्सिमम् भयो भने 5 लाख होला, 62 र 5 67 लाख भयो। के अरे उसको पर्साईको कति होला? 2-4 लाख होला देशभरि। 70 लाखभन्दा बेसी कट्दैन। बाँकी 1 करोड 84-86 लाख भोटर छ हाम्रो। त्यो 1 करोड 10 लाख चाहिँ कता जान्छ? त्यसको चाहिँ चित्त बुझाउनु पर्दैन। तपाईँले रियाक्सन सुन्नुभएको छ कि छैन? कङ्ग्रेसले आफ्नो रियाक्सन दिइसक्यो, एमालेका योगेश भट्टराईले आफ्नो रियाक्सन दिइसके, उसले पनि दिइसके, के अरे त्यो महासचिव
शङ्कर पोखरेल,
शङ्कर पोखरेलले पनि दिइसके, हुँदा हुँदा महेश बस्नेतले पनि दिइसक्यो। किन फेरि उठ्दैछ त? ढालेको त 2 दिन मात्रै भएको छ नि त। त्यो तपाईँ बुझ्नुहोस् न। उनीहरू माथिको जुन अङ्कुश थियो त्यो खकुलो भइसक्यो।
यो बिचमा ओलीको पनि वक्तव्य आयो फेरि।
त्यही त हेर्नुहोस् न, यी सबै चिज यो अर्केस्ट्रेट हो क्या, यो प्लान तरिकाले अमेरिकन काउन्टर दिनलाई यो सबै चिज भइराखेको छ। तर मैले यो चिज मैले शेखरलाई, शेखर अहिले नेपालमा छैनन्, मैले फोन गरेर भाइबरबाटै फोन गरेर तिमी राष्ट्रिय सरकार मागिदेऊ, त्योले एउटा अप्सन दिन्छ, भोलि गएर त्यसमा विचार गर्न कर लाग्छ, त्यो भएन भने पार्टीहरूलाई अप्ठ्यारो पर्छ भनेर मैले पर्सनली भनेको थिएँ। उनले यो स्टेजमा आउँछ भनेर उनले सोचेका थिएन। मैले भने तिमी आउन्जेलसम्म सिद्धिन्छ, त्यस कारणले तिमीले आउन पनि भ्याउँदैनौ, तिमी एउटा स्टेटमेन्ट देऊ, त्यो भएन भने तिमीहरूको पार्टीहरू चाहिँ सिद्धिँदैछ है भनेर भन्ने मान्छे म हो। हेर्नुहोस्, यो मैले खोलिदिएँ किनभने अब यो सिक्रेट रहेन। त अब चाहिँ त्यो फेज आउट भएको हुनाले राष्ट्रपति शासन र तपाईँको
चुनावको कुरा
चुनावको लागि त्यो जान्छ। र
त्यो जान सक्ने कुरा भयो। मैले अघि पनि तपाईँलाई भने, तपाईँ एउटा उमेरले पनि बुढो पाएको, राजनीति, देशको राजनीति, विश्व राजनीतिलाई एकदमै बुझिरहेको मान्छे होइन, तपाईँको सल्लाह भनौँ न, ताकि त्यो जेनजी पुस्ताका लागि र अरूका लागि पनि तपाईँले यति बेला दिने त्यो सल्लाह महत्त्वपूर्ण हुनसक्छ कि महत्त्वपूर्ण हुनसक्छ। त्यो भएर तपाईँले भनिदिनुहोस् कि यति बेला कसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँलाई सर्वपक्षीय सरकार भन्नुभयो होइन, अब कसको नेतृत्व हुन सक्ला, तपाईँको यसो त्यो एनालाइसिस कसको नेतृत्वमा जाँदा चाहिँ राम्रो हुन सक्ला? अनि सर्वपक्षीय भन्दा यी दलका नेताहरू या दोस्रो तेस्रो चौथो कुन पुस्ताकाहरूलाई समेटेर जाने हो कि होइन, कस्तो प्रकारको सर्वपक्षीय, यो अलिकति तपाईँले सोचेको खाका चाहिँ भनिदिनुहोस् न।
म यो 20% जुन यो युवा छन् म त्यसको पक्षको हो अघि, तर यो तख्ता पलट या रिजिम पलट हुन्जेलसम्म मेरो समर्थन हो, तर यसले जुन रूप लियो त्यसको चाहिँ म विरोधी हो। मैले यी भाइ बहिनीलाई भनाइ के हो भने हाम्रो राजनीति जहिले पनि निषेधले बिग्रिएको, चाहे त्यो 7 साल होस्, चाहे त्यो 36 साल होस्, चाहे त्यो 46 साल होस्, चाहे 62 साल होस्। आज त्यही चिज तपाईँहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू राष्ट्रहितमा तपाईँ सबै पक्षलाई राखेर चाहिँ तपाईँहरू नै मिटिङ गर्नुहोस् न, र अनि के के चाहिँ चेन्ज ल्याउनु पर्ने हो त्यो तपाईँहरू माग्नुहोस्। तपाईँहरूले सिएनसी कहाँ जानु पर्दैन, राष्ट्रपति कहाँ जानु पर्दैन। तपाईँहरू एउटा फोर्स भन्ने रेकग्नाइज भइसक्यो। रेकग्नाइज फोर्स अर्को ठाउँमा जाँदैन नि रेकग्नाइज गरिदियो भनेर। तपाईँहरू त अलरेडी रेकग्नाइज भइसकेको हुनाले त ओलीले चाहिँ राजीनामा गर्नु पर्यो, सरकार ढल्यो। अब तपाईँहरू रेकग्नाइज फोर्सेस अगर हो, तपाईँहरूले आफूलाई त्यो स्टेजमा राख्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले एउटा सर्वदलीय अन्डरस्ट्यान्डिङको लागि आह्वान गर्नुहोस्। त्यति भइसकेपछि आर्मी र प्रेसिडेन्टको चाहिँ रोल कम हुन्छ, विदेशीले पनि खेल्न पाउँदैन। तर दुःखको कुरा के छ भने अहिले तपाईँहरू भित्रैबाट चाहिँ तपाईँहरूको लक्ष्य प्राप्तिको लागि चाहिँ तपाईँहरू आफ्नो लागि लक्ष्य होइन कि आफ्नो आफ्नो ग्रुपको, कोही बालेन शाहको कुरा गर्छन्, कोही हर्कको कुरा गर्छन्, कोही कुलमानको कुरा गर्छन्, यो कुरा गर्ने होइन। तपाईँहरूले त राष्ट्रको कुरा गर्ने हो। यो बेला अगर यो भाइ बिना यो 20%ले राष्ट्रिय एकताको लागि आह्वान गर्यो भनेदेखि हाउस बाहिरका जति पनि शक्ति छन्, इभन राज संस्था पनि आउन कर लाग्छ। हाम्रो संस्कृति, आस्था र सभ्यताको जुन सङ्गठनहरू छ तिनीहरूले पनि साथ दिन कर लाग्छ। तपाईँहरू 21st सेन्चुरीको जेनेरेसन हो, तर तपाईँहरू सनातनी हो, नेपाली हो। नेपालमै बस्नको लागि तपाईँहरूले अगर यो आन्दोलन गरेको हो भनेदेखि नेपालको हितमा सर्वपक्षीय एउटा भेला माग्नुहोस्, कङ्ग्रेसलाई इन्भाइट गर्नुहोस्, एमालेलाई इन्भाइट गर्नुहोस्, सबै पार्टीलाई इन्भाइट गर्नुहोस् र त्यहाँका यङ या उनीहरूकोमा चाहिँ बेग्लै विचारधारा भएका, यो जुन ओली विचारधारा, शेरबहादुर विचारधारा, प्रचण्ड विचारधारा बाहेककालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा गोलमेच सम्मेलन गरिदिनु भयो भनेदेखि त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ भन्ने मेरो विचार हो।
हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।